नमस्कार, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। रेसुङ्गा गुल्मी जिल्लाको पवित्र धार्मिक स्थल रेसुङ्गामा छौँ। यतिखेर रेसुङ्गाको पोखरीमा पुगेका छौँ। रेसुङ्गाको पोखरी र रेसुङ्गाको मठ दर्शन गराउनेछौँ तपाईँहरूलाई। यहाँदेखि रेसुङ्गा माथिको लागि मठ यस माथि यज्ञशालाको लागि सिँढी सुरु हुन्छ। कति सिँढी जानुपर्छ थाहा छैन है। यो सिँढी हिँड्दैछौँ हामी। पहिलोपल्टको यात्रा भएको भएर धेरै यहाँको बारेमा धेरै जानकारी गराउन नसके पनि रेसुङ्गाको दर्शन चाहिँ गराउनेछौँ तपाईँहरूलाई। हो, यस्तो भनिदिनु पर्छ कि धेरै धेरै लाग्ने भए पनि थोरै छ थोरै छ भन्दै पो चाँडो गइन्छ कि। धेरै छ भन्ने त हामी त फर्किनु लाग्यो त्यहाँ तल।
म त्यहाँ फर्किन लाग्थेँ कि एउटा भाइ 10 मिनट पुगिसक्यो।
लाग्न त एक घन्टा लाग्न सक्छ कि, त्यही नि एक घन्टा भनिदिँदाखेरि अब 10 मिनट हिँडेपछि तल फर्किने र माथि फर्किने उस्तै उस्तै हुन्छ भनेपछि को फर्कियोस्।
ए भाइ, म त कति थाकेँ यो रेसुङ्गाको गाउँ।
अहिले बल्ल आधी बाटो आइयो भन्छन्।
यो धार्मिक स्थल हो, गङ्गाजीको श्रीमान काली गण्डकीको हो
हो र
अनि तपाईँलाई पनि थकै लाग्यो।
उद्गम स्थल।
थकिला
धर्म भगवान्ले तान्नुहुन्छ, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँड्नुभएको।
भगवान्ले जानुभएको त्यही भएर तर बाटो सम्झँदा चाहिँ एकदम गाह्रो है।
अरू अरू धर्म गर्न आउनेलाई के भन्नुहुन्छ? आउनुहोस्, चाँडै चाँडै आउनुहोस्, दर्शन गर्नुहोस्।
आउनुहोस्, धर्म गर्नुहोस्, भगवान् अप्ठ्यारै ठाउँमा बस्नुहुन्छ, हिँड्नुपर्छ भन्छु।
म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ, साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ, त्यसको सदस्य पदमा छु र म स्थानीय बासिन्दा हुँ तमघासको। पहिला प्रथम त हजुरलाई स्वागत तथा धन्यवाद गर्दछौँ यस पवित्र पावन तपोभूमिमा। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता ऋषिहरू योगीहरूले तपस्या गरेर तपस्या स्थली बन्यो र राज्य र सरकारबाट यसलाई पर्यटकीय क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन् थोरै जानकारी गराउँछु। हाम्रो हिन्दू धर्मअनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमा एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरेको छ। उनी ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख छ। हुन त हजारौँ योगीहरू, बाबाहरू, तपस्वीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ, तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य शृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको। 1850देखि 1900सम्म 50 वर्षसम्म यहाँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भनेर इतिहासमा उल्लेख गरेको छ।
शशिधर स्वामीलाई हामीले श्री श्री 108 जोसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। शशिधर स्वामी पछि उहाँका छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख गरेको छ। उहाँ 11 वर्षको उमेरमै बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर लक्ष्मीनारायण स्वामीले यहाँ उहाँले पनि यहाँ सिद्धि प्राप्त गर्नुभएको इतिहासमा उल्लेख गरेको छ। लक्ष्मीनारायण स्वामीले यस्तो सिद्धि प्राप्त गर्नुभएको रहेछ। उहाँले यहाँ नरसिंह अवतार लिएको ठाउँ भनिन्छ। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो कठोर योग साधना तपस्या गरेर उहाँले सिद्धि प्राप्त गरिसकेपछि उहाँले नरसिंह अवतार लिएको ठाउँ भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको यहाँ इतिहासमा उल्लेख गरेको छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहाँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख गरेको छ। यदुकानन्द स्वामी बसेको अवस्थामा नेपालमा राणाकाल छँदाखेरि यहाँ 1983-84मा यो मन्दिर देखिराख्नु भएको छ। यिनी उनको जीर्णोद्धार भएको रहेछ। त्यतिखेर पहिले सामान्य अवस्थामा हवनकुण्ड थियो अरे, पछि 83-84मा 1983-84मा यसको जीर्णोद्धार भएको र जीर्णोद्धार गर्दाखेरि यो तामै तामाको छानो लगाइएको छ र यहाँको लोकल तामो भनेर इतिहासमा उल्लेख गरेको छ। विक्रम सम्वत 2021 सालमा काठमाडौँ गएर यदुकानन्द स्वामीको 2028 सालमा पशुपति क्षेत्रमै स्वर्गारोहण भएको भन्ने इतिहासमा उल्लेख गरेको छ। हजुर तमघासदेखि यहाँ पोखरी भन्ने ठाउँसम्म जहाँ गाडी लिएर आउनुभयो, यो आउँदाखेरि त्यहाँ ठुलो एउटा पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। यसको निर्माण र नामाकरण कसरी भएको रहेछ, जब यहाँ लक्ष्मीनारायण स्वामी यहाँ बसेको अवस्थामा 1883मा जब त्यतिखेर बस्दाखेरि उहाँले सबै तीर्थहरूको जल ल्याएर राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ, त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता श्रावणको महिनामा हुने गर्छ। यहाँ विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधिनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। अहिले मङ्सिरमा परेका छन्। त्यतिखेर पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने गर्दछ। त्यतिखेर हजारौँ लाखौँ यहाँ भक्तहरू आउनुहुन्छ। श्रावणको महिनामा 1 गतेदेखि अन्तिमसम्म त्यहाँ मेला लाग्ने ठाउँ पोखरीमा नजिकै 27वटा गौमुखे धाराहरू लगाइएको छ। त्यहाँबाट पानीका मूलमुहान आफै फुटेर झर्दछन् र त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने, जल चढाउने गर्नाले अनेक प्रकारका रोगव्याधि नष्ट हुने र मनोकामना छन् भने पूर्ण हुने हाम्रो जनविश्वास छ। हजुर आउँदै गर्दाखेरि यहाँ मासतिर बाटोमा आउँदाखेरि एउटा फराकिलो रेलिङ लगाएको ठाउँ, फराकिलो ठाउँ देख्नुभयो होला, त्यसलाई गरुड स्थान भनिन्छ।
नारायण।
गरुड भगवानको पहिले सामान्य मन्दिर थियो, अहिले हामीले नयाँ कलात्मक हिसाबको मन्दिर हो, जीर्ण भएर जीर्णोद्धार गर्दैछौँ र ढुङ्गा कटिङ चलिरहेको छ। त्यस कलात्मक हिसाबको मन्दिर गरुड भगवानको बन्दैछ। जुन ठाउँमा गरुड भगवानको मन्दिर बन्दैछ त्यसको बायाँपट्टि गयौँ भने 1 मिनटभित्रपट्टि एउटा रामकुण्ड छन्। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनुभएको रहेछ? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू भनेर के गरौँ भनेपछि एउटा उपाय छ। एउटा ऋष्यशृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई हजुरले अयोध्या ल्याउनुपर्छ, अयोध्यामा ल्याएर उहाँलाई आचार्य बनाएर पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्यशृङ्ग ऋषि अयोध्या गएर ठुलो पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको पनि हजुरले पुराणमा रामायणमा अहिले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीमा उल्लेख गरेको छ। यत्रो ठुलो तपस्वी, यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ, एकपटक त्यो ठाउँमा जानुपर्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, गुरुलाई हामीले केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर दुवै भाइ यहाँ आउनुभएको किंवदन्तीमा उल्लेख गरेको छ। यहाँ आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा सबै त ठिकै रहेछ, पानीका मूल मुहान नजिक रहनेछन्, गुरुलाई अप्ठ्यारो पर्यो होला भनेर आफ्नो धनुष बाणले निकालेको रामकुण्ड छन्। त्यस कुण्डको विशेषता बाह्रै महिना नसुक्ने यत्रो टापु शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट यस रेसुङ्गाको हाइट 2347 मिटर मापन गरिएको छ। यत्रो ठुलो हाइटमा बाह्रै महिना नसुक्ने र श्रावणको महिनामा मूल मुहान फोड्दा पनि भरिएर नजाने त्यस्तो विशेष प्रकारका कुण्ड छन्। उनको पनि प्रत्यक्ष दर्शन गर्न सक्नुहुनेछ। यिनी अखण्ड यज्ञशाला हुन्। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप अनेक प्रकारका शालिग्रामहरू छन्। 2042 सालमा योगी नरेन्द्रनाथ आएर यहाँ एक महिनाको कोटी होम लगाउनु भयो। त्यसपछि हामीले अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणबाट हवन पूजाहरू भइरहन्छ। यो नजिकैको भवन देख्नुभएको छ, यो पण्डित नारायण स्मृति भवन। यो पण्डित नारायण पोखरेलज्यूले तमघासको चितिचौरमा 2060 सालमा यज्ञ लगाउनु भयो। केही रकम उठेको थियो, आफू स्वयं आएर यसको शिलान्यास गर्नुभयो र पछि यसलाई 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गारोहण भयो। पछि उहाँका छोरा दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू र यहाँ बस्ने ब्राह्मण र हजुर जस्तो भक्त आएर शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ। यिनी राधाकृष्ण मन्दिर हुन्, बहुत प्राचीन मन्दिरमा पर्दछन्। यसभन्दा 5 मिनट माथि गइसकेपछि बालसिद्ध स्थान भन्ने ठाउँमा पुगिन्छ। बालसिद्ध स्थानमा बालसिद्ध बाबाको एउटा मन्दिर बनेको छन्।
बाल सिद्ध बाबा भनेर अहिले चिन्ने गर्छौँ। उहाँलाई शिवको रूप मानिएको छ। बाल सिद्धको जति शक्ति छ रेसुङ्गामा सबैभन्दा शक्ति त्यही छ भनेर भनिएको छ। बाल सिद्धको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभर दिनभर मन्दिर खुला गरेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै बाल सिद्धको पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरिवल चढाउनु पर्ने र परेवा उडाउने चलन छ। बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरिएको छ। पर्यटकीय दृष्टिकोणले जुन ठाउँमा भ्यू टावर निर्माण गरिएको छ त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र जनश्रुति र इतिहासमा लेखिए अनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौली पनि देखिन्छ भन्ने हाम्रो इतिहासमा लेखिएको छ। अहिले त्यो भ्यू टावर माथि चढेर नेपालका नामी हिमालका दृश्य अवलोकन गर्न सकिने गुर्जा, चुरेन, नीलगिरी, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मनासलु, गणेश, बुद्ध हिमाल जस्ता विशेष प्रकारका हिमालको प्रत्यक्ष अवलोकन गर्न सकिने र छिमेकी जिल्लाहरू पाल्पा, अर्घाखाँची, प्युठान पर्वत लगायतका जिल्लाहरूको पनि प्रत्यक्ष अवलोकन गर्न सक्नुहुनेछ। त्यसभन्दा 2 मिनट अगाडि गएपछि दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी र लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणै भएको रहेछ, उहाँहरूलाई समाधिमा राखिएको छ। त्यसको माथि दुईटा शिवालय बनाएका छौँ र त्यसमाथि दैनिक शिवजीको पूजा गर्ने गर्दछौँ। तल पोखरी भन्ने ठाउँबाट 5 मिनट गाडीमा अगाडि गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पनि ऋष्यशृङ्ग ऋषिको अलिक काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ र त्यहाँ गुल्मीमै जन्मेका एउटा तपस्वी बाबाले 15-20 वर्ष भयो अहिले केवल दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना र तपस्या गरिरहनु भएको छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सक्नुहुनेछ। यहाँभन्दा 1 घन्टा तल गयो भने गौशाला छन्। गौशालामा 150-200 गाईको लोकल गाईको संरक्षण गरिरहेका छौँ।
सबै रेकर्ड गर।
गौशालादेखि तल 15 मिनट तल गएपछि हामीले एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ। त्यहाँ पनि लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको रहेछ। यहाँ 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको, त्यस्तै आश्रममै लक्ष्मीनारायण स्वामीको स्वर्गारोहण भएको र पछि यहाँ माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। अरू पर्यटकीय दृष्टिकोणले पनि यो वरिपरिको सेरोफेरो जति छ नेपाल सरकारले यसलाई धार्मिक वन भनेर राणाकालमै घोषणा गरेको र 2 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर घोषणा गरिएको छ। यहाँ अनेक सङ्घ संस्थाहरूले अनुगमन गर्नुभयो, हामीले पनि अनुगमन गऱ्यौँ, अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ, अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। यहाँ पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 228 प्रजातिका चराहरूको तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्, त्यसमध्ये 8 प्रजातिका गिद्धको यहाँ तथ्याङ्क निकालेका छौँ भने यहाँ जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाप्रा लगायतका 22 प्रकारका जीवजन्तुहरूको पनि पछिल्लो तथ्याङ्क निकालेका छौँ। र फागुन र चैतमा लाली गुराँस फुलेर जङ्गल रातै हुने, हिउँदको 2 महिना हिउँ पर्ने गर्दछ। पछिल्लो गएको गत वर्ष पनि 3 फुट जति हिउँ थियो, हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। अहिले हजुर पोखरीदेखि यहाँ माथिसम्म रेलिङ सहितको सिँढी चढेर आउनुभयो। यो गुल्मी उद्योग वाणिज्य सङ्घमा सहयोगमा सुरुवात भयो। त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारबाट बजेट परेर माथिसम्म सम्पन्न हुन गइरहेको छ। र तलतिर अरू दुईटा मन्दिरहरू कलात्मक हिसाबका मन्दिर बन्दैछन् भने यस वरिपरि पनि ढुङ्ग छपनी बिछाएर कलात्मक हिसाबका यहाँ गार्डनहरू बनाउने र पुरा तयारी चलिरहेको छ। त्यस कारणले एउटा धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि आउनै पर्ने ठाउँ हो। हजुर आइदिनु भयो, यसलाई फेरि पनि मैले धन्यवाद गर्दछु।
रेसुङ्गा तपोवनको तपोभूमिको माथि भ्यू टावर लिएर आइपुगेका छौँ हिँड्दा। यहाँसम्म आउनलाई सिँढी हालिएको छ, तलदेखि नै सिँढी र तेर्सोमा पनि यसरी बाटो बनाइएको छ। सजिलो छ आउनको लागि चाहिँ। सिद्ध बाबा मन्दिर यज्ञशालादेखि केही माथि आइरहेछौँ हामी। अब यहाँ नजिकै सिद्ध बाबा मन्दिरको दर्शन गर्नेछौँ र आज हामीले जय सिद्ध बाबा की जय। सिद्ध बाबा पवित्र भूमिमा पाइला टेकेका छौँ हामीले।
हामी रेसुङ्गा भ्यू टावरमा, रेसुङ्गा गुल्मी जिल्लाको रेसुङ्गाको सबभन्दा हाइटमा भ्यू टावरमा आइपुगेका छौँ। भ्यू टावर दर्शन गर्नको लागि, भ्यू टावरबाट गुल्मी जिल्ला हेर्नको लागि है, भ्यू टावर दर्शन गर्नको लागि भन्दा पनि यस्तो मनोरम दृश्य छ यहाँ चाहिँ। आइपुग्दाखेरि चाहिँ मान्छेले आफ्ना दुःख सुख सबै बिर्सन्छन्। यताबाट तमघास बजार, तमघास बजार, यो गुल्मी जिल्लाको सदरमुकाम तमघास बजारलाई रेसुङ्गाको माथिबाट।
यो हेर्न सक्नुहुनेछ तमघास बजार, गुल्मीको सदरमुकाम।
अक्सिजन कम छ नि, थाहा छैन। अक्सिजन कम छ नि, यति माथि जाउँ न।
ल हेर्नु, हाम्रो मामाहरूलाई यहाँ हिँड्दा हिँड्दै अक्सिजन कम भएको अनुभव गर्नु।
हेलो, यहाँ आउँदाखेरि अक्सिजन कम भएको हामीलाई फिल भयो भनिदिनु न।
फिल भएको है।
एकचोटि नाच्ने हो।
हुँ।